सौन्दर्य स्पर्धा हुँदै चलचित्र झ्यानाकुटीबाट नेपाली सिनेमा जगतमा आएकी नायिका सुमी मोक्तानले चलचित्र सरौटोबाट लिड डेब्यू गरेकी हुन्। यस क्षेत्रमा आउनु अघि उच्च शिक्षाको लागि अमेरिकामा बस्दै आएकी उनी मोडल र नायिकासँगै कुशल व्यवसायी पनि हुन्। Franchise reality show Dancing with the Star नेपालको पनि विजेता बनेकी उनी भविष्यमा पनि नेपाली चलचित्रमा निरन्तर लागिरहने बताउँछिन्।
Hi Sumi, welcome to the show.
Thank you so much. Thanks.
कस्तो भइरहेछ लाइफ?
लाइफ एकदमै एडभेन्चरस भइरहेछ, फिजिकली एक्टिभ पनि भइरहेछ in terms of like I mean, अहिले I'm more into adventure and everything, so training, adventure, studies, just living my life.
So एडभेन्चरबाटै सुरु गरौँ है। बच्चैदेखि यस्तै नै हुनुहुन्थ्यो कि पछि समथिङ चेन्ज इन you अनि हुन्छ नि, आफ्नो फिजिकल हेल्थ, आफ्नो mental health will get there, but अरू कुराहरू, एडभेन्चर, अरू अरू कुराहरू एक्सप्लोर गर्नु छ भनेर चाहिँ did this change पछि गएर कि were you like this since childhood?
म सानैदेखि I was very एकदमै के भन्ने, हाइपर एक्टिभ किड हो कि म बच्चैदेखि एकदमै चकचके होइन। I remember my parents telling me, "Oh my God, तिमीलाई त it's very tough to handle you" भन्नुहुन्थ्यो। अनि बच्चादेखि नै एकदमै एनर्जी धेरै भएको चाहिँ हो, तर I think अलिक ठुलो भएपछि चाहिँ अलिकति पोइज, अलिकति कम्पोज हुनुपर्छ भने जस्तो चाहिँ हो। So basically, answering your question, I was very active बच्चैदेखि।
क्युरियोसिटी, यस्तो यस्तो कुरामा चाहिँ कस्तो हुनुहुन्थ्यो?
एकदमै क्युरियस, एकदमै एक्टिभ, एकदमै त्यो के भन्ने, धेरै सुत्न नपर्ने, धेरै उफ्रिन नपर्ने, धेरै च्यालेन्जिङ कुराहरू गर्नुपर्ने। I don't know, म बच्चामा I used to do everything as far as I remember. म आर्मी ट्रेनिङ पनि गरेर आउँथेँ हुन्छ नि आफ्नो ग्रुपमा, अनि I always used to be the leader, अनि कोरियोग्राफी पनि गरेर आउँथेँ, everything. So I was a very curious child and I think out of curiosity नै energy level kept going up.
That led you to win Dancing with the Stars पनि भन्न मिल्छ because you did so many things, challenging things है। मैले एकदम मजाले फलो गरेको थिएँ कि सो एपिसोड आफ्टर एपिसोड नै एकदम च्यालेन्ज चाहिँ एक्सेप्ट गरिराख्नु भएको थियो होइन?
या, त्यो भन्न मिल्छ definitely, because you've got to have it in your system क्या, you've got to have it in your genes, I think. यतिकै एकदम कम्पोज मान्छे छन्, एकैचोटि एकदम हुन्छ नि, एकदमै एकदम कसरी भन्नु, हाई एनर्जी भएको काम त गर्न सक्दैन नि। बट हाई एनर्जी गर्ने मान्छेले चाहिँ अब अलिकति कम्पोज हुन चाहिँ I think it's easier, but यतिकै नर्मल छ, यतिकै एकदम स्टन्टहरू जुन गरेको थिएँ डान्सिङ the स्टार्समा, त्यो चाहिँ I think I had it बच्चैदेखि, अनि that did lead me to the title.
Right. So अहिले चाहिँ यो pursuing masters in adventure So what's that?
Adventure tourism. Okay, adventure tourism भनेको चाहिँ वर्ल्डको फर्स्ट प्रोग्राम हो यो चाहिँ होइन। जस्तो ब्याचलर्स चाहिँ थियो, तर मास्टर्स चाहिँ फर्स्ट हो वर्ल्डमा। अनि अल ओभर नेपालबाट हामी 35जना सिलेक्ट भएको। I had to go through series of examination, अनि त्योपछि इन्टरभ्युजहरू, अनि त्यो पछि 35 of us were selected. अनि
यो युनिभर्सिटी कता, कुन
यो चाहिँ टियुसँग अफिलिएटेड हो, but it's a different college भनौँ न। एनएमए भन्ने चाहिँ नेपाल माउन्टेन एकाडेमी, त्यहाँबाट गर्दैछु र यो first time in the world हो। अनि यो चाहिँ अब बिस्तारै बिस्तारै ग्रो हुँदैछ, अनि अरू कन्ट्रिजहरूमा पनि प्लान गरिरहेको छ। अनि I mean, Nepal is the best place to start यो एडभेन्चरको कुरा। सो आम ग्ल्याड कि नेपालले यो इनिसिएटिभ लियो, अनि आम ग्ल्याड that यो I'm part of the history because म फर्स्ट ब्याचमा
फर्स्ट ब्याच। त्यो यहाँको ब्याचमेट्सहरू कस्तो कस्तो हुनुहुन्छ? Do you share like same vision or same kind of energy कि एकदम डिफ्रेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ कि कस्तो हुनुहुन्छ? एज ग्रुपदेखि लिएर एभ्रिथिङ।
या, एज ग्रुपदेखि लिएर सबै क्वाइट सिमिलर। अनि त्यही अब जस्तो प्रायः त कति धेरै मान्छेहरू त अलरेडी यो एडभेन्चर, यो माउन्टेनियरिङ सेक्टरमा एकदम धेरै एक्सपिरियन्स लिएर पनि आएको मान्छेहरू छ। जस्तो from the age of 18, I think my friends, अहिलेको कोलिग्स त होइन, क्लासमेट्सहरू, उनीहरू they've been active, like एक्सपिडिसनहरू गर्ने, गाइड्सहरू बनेको, मतलब च्यालेन्जिङै काम गर्नेहरू छन्। सो बेसिकली हाम्रो यो सिलेक्सन हुँदाखेरि चाहिँ it was not just about यति यति के यति यति जिपिए ल्याउनेले मात्र नभएर तपाईँको फिजिकली पनि you had to be strong to get into.
त्यो Portfolio चाहिँ सबमिट गर्नुपर्ने हुन्छ हो? मेरो चाहिँ स्ट्रेन्थ यति छ, यस्तो छ, अथवा त्यो सेलेक्सन प्रोसेस चाहिँ कस्तो हुन्छ?
सेलेक्सन प्रोसेस चाहिँ अब नर्मली अरू जुन अरू युनिभर्सिटी जस्तै हो, बट इन्टरभ्यूमा पनि थाहा हुन्छ। र प्रायः सेलेक्ट भएको हामीहरू चाहिँ अलिकति फिजिकली पनि अलि के भन्छ, च्यालेन्जिङ कुराहरू गरिरहने, अलि एक्टिभ भइरह होइन, अलिक फिजिकल स्ट्रेङ्थ भएको मान्छेहरूलाई नै चुज गराएको छ। So I'd like to say physical अनि एजुकेसनल एभ्रिथिङको ब्यालेन्स होस् लाग्छ।
How academic are you as a person होइन, एकदम त्यो पढ्ने कुरामा चाहिँ?
I know this is quite एकदम सरप्राइजिङ साउन्ड गर्ला, but I've always been a good student. म एकदमै चकचकै, तर अनि त्यस्तो फेरि त्यो पढन्ते यस्तो टाइपको पनि होइन, but I always manage to get good score.
Somehow you manage.
Even like ब्याचलर्समा पनि मेरो क्युमुलेटिभमै 3.78 हो।
Oh, that's a good mark.
78 हो, 72, 78, yeah, out of 4, which means it's not bad भनौँ न।
Out of 4, I think GPA, right? No, it's distinction.
Honour student त होइन, तर स्टिल Good comparatively, किनभने म पढ्ने मात्रै होइन नि त, म अरू कुरामा बढी फोकस हुन्छु।
त्यो त distinction हो। Yeah.
अनि त्योसँगै यति भनेको चाहिँ I think it's a good balance.
So, okay, coming to your bachelor's again, यहाँ चाहिँ बाहिर गएर ब्याचलर पर्स्यु गर्नुभयो नि psychology, होइन?
Yeah, yes.
So how was that whole process, कस्तो थियो? And then how did that degree change you भनौँ न psychology again?
Okay, very interesting question. मलाई चाहिँ psychology, what my father, what my mother was hoping I do was medicals. उसले चाहिँ अब डक्टर बन्नेतिर मलाई चाहिँ उहाँ त्यहाँतिर पुस गरिरहनु भएको थियो कि, but I never wanted to be one, although lot of respect त्यो प्रोफेसनलाई, but I was never interested. So मैले चाहिँ पेरेन्ट्सहरूलाई झुकाएर म चाहिँ होइन, अब you know what dad, म चाहिँ बाहिर जान्छु अनि म चाहिँ बायोलोजी लिएर पढ्छु अनि बिस्तारै अब बाहिरै गएर पढ्छु, नत्र चाहिँ मलाई इन्डिया अथवा अरू कुनै कन्ट्रीमा त्यही सोच्नु भएको थियो। अनि मैले चाहिँ होइन, म बाहिर गएर डक्टर पढ्छु यताउति अनि फकाएँ, गएँ। अनि as soon as I went there, I switched. मैले चाहिँ अनि साइकोलोजी नै गर्छु भने सोचेँ। साइकोलोजी चाहिँ why I was always यत्तिकै फर सम रिजन एकदमै अट्र्याक्टेड थिएँ, because psychology has to do with understanding behaviors, मान्छेको अन्डरस्ट्यान्डिङ लट अफ थिङ हुन्छ नि, अगाडिको कुरा, पछाडिको कुरा, सबकन्सियस माइन्ड, कन्सियस माइन्ड, सबै कुरा। सो जहिले पनि मलाई एउटा फेसिनेसन त्यो क्युरियोसिटी थियो क्या, के रहेछ त साइकोलोजी, because most मान्छेहरूले साइकोलोजी पढेको अलिक कमै सुन्नुहुन्छ होला कम्पेयर टु अरू सब्जेक्ट। सो त्यो journey was really really eye opening for me, because psychology पढेपछि चाहिँ मलाई अलिकति more, I don't know if I should say perspective भन्न मिल्छ या whatever, तर I think एउटा सेन्स अफ अन्डरस्ट्यान्डिङ, पर्सपेक्टिभ अनि त्यही कुराहरू आएको छ I think.
Why people behave how they behave भन्ने
Exactly, त्यही नै हो। अनि त्यो that has led me to think, that has led me to empathize, that has led me to forget and forgive things that I have to and people I have to. Yeah.
Were you your first client after psychology? Did you like were there things that I just want to say in what sense भन्दाखेरि, did you like were there things that you wanted to fix के अनि and you did after that degree भने जस्तो त्यो हिसाबले चाहिँ क्लाइन्ट भनेको, of course you didn't go on and pursue.
होइन त क्लाइन्टको, yeah. Yeah, sure. I think मेरो फर्स्ट क्लाइन्टै मै थिएँ, because everybody has काहीँ न काहीँ एउटा चाइल्डहुडको ट्रमा हुन्छ नि, काहीँ न काहीँ, लाइक बिग डिल होइन, सानो यो त्यो। I think most psychology
If you have to say, what was that? If you, just not a big deal, but if you really have to say, यस्तो खालको इस्यु चाहिँ I dealt with भने जस्तो।
यस्तो भन्दा पनि childhood trauma as in like मेरो केसमा चाहिँ मलाई जहिले पनि त्यो एउटा काहीँ न काहीँ के फिल हुन्थ्यो भने, I think attention डेफिसिटको इस्यु थियो होला मलाई, because म र मेरो सिस्टर हामी धेरै ग्याप नभए भएर जहिले एउटा त्यो थियो मलाई। अनि त्यो एउटा कुराको अलिकति अलिक इग्नोर्ड भयो कि एज अ चाइल्ड भने जस्तो चाहिँ हुन्थ्यो। अनि अहिलेसम्म पनि I keep telling my parents हुन्छ नि, कहिलेकाहीँ if I feel like they are favoring मेरो ब्रदर या सिस्टरलाई अलिक बढी फेभर गऱ्यो भने अहिले पनि, No, I'm the first one, तर मेरो सेकेन्ड मतलब मिडल चाइल्ड र मेरो धेरै ग्याप नभए भएर हाम्रो त्यो जहिले पनि अटेन्सनको त्यो हुन्थ्यो कि, त्यो एउटा भयो।
You're the middle child? Okay.
अनि अर्को कुरा चाहिँ अब my parents पहिलादेखि नै वर्किङ हो नि त, उहाँहरू त दे बिजनेसमा हुनुहुन्थ्यो, they always active. So त्यो कारणले we never had त्यो एकदम धेरै family time पनि थिएन।
Intimate parents.
अनि I think त्यो कुराहरू चाहिँ अलिकति एउटा ट्रमा त होइन, तर एउटा काहीँ न काहीँ एउटा नेग्लिजेन्स अनि त्यो काहीँ न काहीँ एउटा भोइड, अनि त्यो कारणले that led me to few other things, like probably when I was a teenager एउटा टाइम हुन्छ when you start looking out, you start dating, त्यो हुँदाखेरि त्यो अलिअलि इस्युहरू अनि कुनै कुनै ट्रिगर पोइन्ट्सहरू, अनि यो चाहिँ फेरि सबैमा हुन्छ यो कुराहरू। अनि साइकोलोजी हेज म ट्रिट गरेँ मलाई त भन्दिनँ, तर त्यो कुराहरू चाहिँ मैले बढी बुझेँ कि ए मलाई यो बेलामा यो फिल हुन्थ्यो, किन हुन्थ्यो त, सो बेसिकली जेनरली मान्छेलाई यस्तो फिल भइरहँदो रहेछ, यो कारणले रहेछ नि त, so what can I do about it. So त्यो कुराहरू चाहिँ, सो बेसिकली फर्स्ट क्लाइन्ट भन्नाले म आफूलाई नै भन्न चाहन्छु, because जति पढ्दै गएँ उति नै I understood myself भनौँ न।
Right. र अर्को साइडबाट चाहिँ पेरेन्ट्स किनभने हुर्किँदै गर्दाखेरि यो पाइनँ त्यो पाइनँ भनेर we blame parents होइन, then एउटा पर्सपेक्टिभ लिन थालेपछि चाहिँ ए उहाँहरूको पनि यो खालको बाध्यता रहेछ, you become more forgiving with or without that degree. I just wanted to just talk about it.
For sure, for sure.
Okay, so I think now it's about time we come to your media experience.
All right, yeah.
है?
Completely बिर्स्यो क्या हामीले, yeah.
Completely बिर्स्यो। So 2012 देखि भन्न मिल्छ एक्टिभली मिडियामा मिस तामाङदेखि यता?
अँ, हुन्छ। इन एक्टिभली त होइन, एक्टिभली त अब 16, I think, but exposure चाहिँ I think I can go back to 2008. म स्कुलको कम्पिटिसनबाट नै let's start होइन, त्यहाँबाट नै मेरो first pageant that I won अनि I didn't expected, त्यो जित्यो, त्यहाँबाट नै स्टार्ट भयो। त्यो पछि 2012मा मिस तामाङ भयो, त्यो पनि I didn't expected भयो। 2013मा चाहिँ मैले एकदमै with lot of expectation and with lot of practice and grooming त्यो चाहिँ थियो। So basically journey 2008, yeah,
2008बाट थियो र एक्टिभली मुभीबाट चाहिँ 2016 भनौँ न।
16, yeah,
so यो प्याजेन्टको जर्नी जुन चाहिँ 17, 4 years भनौँ न, आजभन्दा 4 वर्ष अगाडि।
16 पनि होइन, actually 17 maybe.
सो त्यो प्याजेन्टले चाहिँ यहाँलाई मुभीमा भनौँ न आफूलाई क्यारी गर्नदेखि लिएर त्यो सिकाएको हो, do you think? किनभने पछिल्लो समय प्याजेन्टको पनि एकदमै धेरै is it good or is it not, child pageant हुन्छ, के के हुन्छ होइन। सो प्याजेन्टलाई हेर्नु पर्दा चाहिँ what would you say, is it in any way benefiting what we call like women empowerment or whatever society and all that?
Well, I think it really depends on how you take things होइन। मलाई चाहिँ के लाग्छ भने प्याजेन्टले गर्दाखेरि लाइफमा सबै कुरा हुन्छ त डेफिनेटली होइन है। प्याजेन्टले चाहिँ अलिअलि ग्रुमिङ, तपाईँको पर्सनालिटी डेभलपमेन्टको कुराहरू त्यो कुरामा चाहिँ हेल्प चाहिँ गर्छ भन्छु म। तर प्याजेन्ट गर्दैमा तपाईँको अरू कुराहरू चाहिँ हुन्छ भन्ने चाहिँ डेफिनेटली होइन, because there are so many girls जसले चाहिँ प्याजेन्ट गरिसकेका छ नि त, तर उहाँहरूले त्यो कुरालाई फरवर्ड लग्नु भएन भने त छैन नि त कुरा। सो बेसिकली प्याजेन्टले चाहिँ वुमेन इम्पावरमेन्ट भन्दा पनि, okay, what does women empowerment mean? कति डेफिनेसन धेरै छ नि त।
What is it to you?
Well, मेरो लागि चाहिँ वुमेन इम्पावरमेन्ट भनेको चाहिँ being able to voice your opinion. First त आफैले बुझ्न पऱ्यो के हो भनेर, अनि आफूले बुझ्ने कुरा चाहिँ तपाईँले फियर्सली भन्दा पनि ओपनली भन्न सक्नुहुन्छ र त्यसमा केही कसैलाई के भनौँ त्यो, अब मेरो लागि चाहिँ बेसिकली मैले जे सोध्छु, जे गर्न खोजिरहेको छु, त्यो कुरा मैले फ्रिली विथ मेरो आफ्नै इन्डिपेन्डेन्स जुन मैले आफैले क्रिएट गरे हुनुपर्छ, त्यो कुरालाई मैले अगाडि राख्न सक्छु, मैले मेरो लाइफ मेरो वेमा बाँच्न सक्छु भने चाहिँ त्यो मेरो लागि इम्पावरमेन्ट हो। Like I don't fear anyone besides myself maybe, right?
त्यो डिसिजनको अथोरिटी आफूसँग हुनु पर्यो मेन कुरा, र राइट र रङ आफ्नो लागि छुट्याउन सक्ने क्षमतासम्म बिल्ड हुनु पर्यो र त्यो डिसाइड गर्न सक्नु पर्यो।
Yeah, right. त्यो सबै कुराहरू आउँछ, जस्तो तपाईँ फाइनेन्सियली एबल पनि हुनु इम्पावरमेन्टको एउटा पार्ट हो, राइट? अनि not just financially but even emotionally. Lot of people don't talk about emotional side. We always talk about, oh my God, if you success, success भने चाहिँ यही हो, त्यो मात्र भन्छ। बट फर मी चाहिँ इम्पावरमेन्ट, सक्सेस, यो सबै कुराहरू चाहिँ एउटै कुराहरू हो कि।
त्यो ट्यान्जिबल्समा देखिने भयो।
अनि त्यसमा चाहिँ तपाईँ फाइनेन्सियली त इन्डिपेन्डेन्ट हुनै पऱ्यो, I don't have to tell you why भनेर, बट इमोसनली पनि स्ट्रङ हुन सक्नुपर्छ र सँगसँगै I think physically पनि स्ट्रङ हुन पर्छ जस्तो लाग्छ मलाई।
Okay, so now coming to movies. So movie चाहिँ how did it happen? Movies, because you're doing so much होइन, यो बिजनेस पनि छ तपाईँको, अब एडभेन्चरमा त्यत्तिकै इन्ट्रेस्ट छ। सो मुभिज भनेको चाहिँ this is a kind of industry जहाँ चाहिँ एक्ट्रेसलाई चाहिँ requires to be very graceful, अनि एउटा खालको एक्सप्रेसन होइन, एउटा खालको चाहिँ फेमिनिन क्यारेक्टर्सहरू बढी हुनुपर्ने खालको नेपालमा चाहिँ स्टिल पनि त्यो कता न कता छ जस्तो मलाई लाग्छ।
या एउटा पोइज, या।
If you think I'm wrong, you can correct me.
Okay, कति धेरै क्वेसन भयो यहाँ। एनिवेज, मिडियामा, मुभीमा चाहिँ I didn't have no intention, कहिले पनि सोचे पनि थिइनँ होइन। अब म पहिलादेखि नै बाहिर पढ्ने बेलामा चाहिँ म्युजिक भिडियोहरूको अफर आउँथ्यो, के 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 भनिरहेको थियो, but I was never interested. अनि नेपाल फर्किसकेपछि चाहिँ अनि अब लङ स्टोरी सर्ट, त्यो के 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 हुँदा हुँदै गर्ने एउटा सिचुएसन आयो, गऱ्यो, गरेपछि एउटा पछि अनदर। सो के भयो भने मेरो फर्स्ट म्युजिक भिडियोबाट तपाईँले हेर्नुभयो भने without no gap probably 35 to 40 मैले एकदम छिटो गरेँ कि। अनि मेरो फर्स्ट म्युजिक भिडियो आउने बेलासम्म मैले फर्स्ट मेरो मुभी झ्यानकुटी मेरो आइसक्यो। सो त्यो गर्दा गर्दै मलाई थाहा नै भएन कहिले स्टार्ट भयो कि मेरो लागि चाहिँ। मलाई एक दिन बोलाउनु भयो निशा दिदीले होइन, अनि उहाँको अफिसमा पुगेँ म। पुग्दाखेरि त त्यहाँ अडिसन भइरहेको रहेछ, अनि यत्तिकै गर्ने भने जस्तो कुरा भयो, मैले यत्तिकै गरिदिएँ लाइक विदाउट एनी थट होइन। अनि गरेपछि they told me I'm gonna call you भरे भोलितिर अनि will tell you what happen. I was like okay, but त्यो मलाई थिएन कि, त्यो मलाई इच्छै थिएन, त्यो मतलबै थिएन। तर they call me, they said you're selected. So अनि त्यो पछि चाहिँ मलाई के भयो भने त्यो मान्छेहरूलाई हुन्छ नि पुरा प्रिपरेसनको साथ गरेपछि त्यो हुन्छ, मलाई चाहिँ ठ्याक्कै त्यो भइसकेपछि चाहिँ I had to prepare myself भनौँ न। So that's how it started.
Okay, so what about that role, that particular role, झ्यानाकुटीमा चाहिँ it's quite peculiar होइन, अलिक डिफ्रेन्ट खालको छ होइन, भेरी इन्ट्रेस्टिङ पनि। अनि सो यहाँलाई चाहिँ कस्तो लागेको थियो त्यो क्यारेक्टर जब यहाँलाई प्रपोज गरिएको थियो होइन, how did you take it?
I think मैले जब त्यो स्क्रिप्ट पढ्दाखेरि म त्यति धेरै फेमिलियर पनि थिएन, के हुन्छ, how does it work थाहा थिएन मलाई, because अब म भर्खरै त क्यामराको एङ्गल, यो लाइटहरू, यो त्यो सबै कुरा बिस्तारै त बुझिरहेको थिएँ म। So I was very immature भनौँ न, थाहा नै थिएन कि केमा what am I doing भनेर। सो त्यो बेलामा मलाई जब त्यो क्यारेक्टर भन्यो, मलाई सुरुमा त त्यस्तो त्यति आइडिया थिएन, तर पछि सुटिङ पनि भयो, के गरेँ गरेँ, मलाई जे गर भन्नुहुन्थ्यो म त्यही नै गर्थेँ नर्मली होइन। अनि त्यति गर्थेँ, त्यही डायलग्सहरू भन्ने हो। त्यसपछि पछि चाहिँ मलाई त्यो हेर्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो लाग्यो कि, तर अहिले हेर्दा हाँस उठ्छ मलाई। त्यो बेलामा चाहिँ एकछिन फर्स्ट टाइम चाहिँ मलाई अलिकति त्यो एउटा त्यति मन परेन कि त्यो मलाई अलिकति त्यो मन परेन।
पोर्ट्रेयल मन परेन यहाँलाई।
अनि मलाई के फिल भयो भने, oh my God, it's so important to understand what you're doing, specially मुभीमा अथवा इभन म्युजिक भिडियोमा, मिडियामा भनौँ न, because त्यो once you've done it, it's always gonna be there.
It's there forever.
अनि it's nothing bad because I learn from it, अनि it's always a learning process. तर फर्स्ट टाइम चाहिँ मलाई त्यो भएको थियो, but at the same time when I think about it, अहिले सोच्दा रमाइलो पनि लाग्छ, because would I do the same role, त्यस्तै रोल अहिले पनि भन्दा I do it, but I do it better.
With full consciousness, full awareness, what I'm doing भन्ने कुरा सायद त्यो थिएन, त्यो पोर्ट्रेयल कसरी हुन्छ भन्ने आइडिया नभइसकेपछि यस्तो पो हो र भने जस्तो भयो।
अलि थिएन, त्यति आइडिया थिएन। राइट, हो,
So you don't always have to like your character नि त, होइन?
exactly. Yeah. No, well, I don't know about other actors, but for me, I have to like my character.
Okay, so स्टार्टमा चाहिँ यहाँले भन्नुभयो होइन, 35-40 म्युजिक भिडियोज त मजाले नै गर्नुभयो।
No, yeah.
अहिले चाहिँ फेरि रिसेन्ट टाइम्समा चाहिँ I can observe that you being quite selective to music video कुन लिने के भनेर। So what has changed?
Lot of things for me personally, because मलाई चाहिँ के थियो भने त्यो म्युजिक भिडियोहरू गऱ्यो, त्यो कस्तो भयो भने वान आफ्टर अनदर, अनि त्यो नो नै भन्न नसक्ने फेज भयो कि त्यो गर्दै गएँ। अनि it was good money, it was fast money, अनि त्यो पनि, अनि त्यो गर्दा गर्दै एउटा saturation point I think for me. अनि इभन ठ्याक्कै सरौतो अगाडि I had to prepare for my character for almost 2 years भनौँ न, almost 2 years.
Almost 2 years. That's a lot of time for a movie.
That's a lot of time, exactly.
नेपालको सिनारीमा चाहिँ, considering how much you paid.
Yes. Yeah, exactly. Yeah. So त्यसको लागि गर्ने बेलामा म already I had to be in a zone where I had to isolate myself हुन्छ नि। मेरो त्यो लाइफ पनि थिएन कि, कस्तो भने मेरो सोसियल लाइफ पनि एकदमै कट अफ भयो त्यो पछि। अनि हरेक कुराहरू I detach myself for the movie पनि, बट because त्यो किन गर्न सकेँ भन्दा because I think I really enjoyed my character सरौतोमा। अनि त्यसको लागि त्यो डेडिकेसनको लागि त्यो प्रोसेस हो नि त।
त्यो मोटिभेसन फ्याक्टर भयो।
टु बी वार्नीको character I had to live त्यो बिहाइन्ड the scene पनि के। So
It affected your life behind the scene, त्यो क्यारेक्टर गरिराख्दाखेरि घरमा पनि यो लाइक that character एकदम त्यो जङ्गी खालको होइन?
या यस्तो हो, अफेक्ट त डेफिनेटली गर्छ, त्यो गर्दै गर्दैन भने पनि गर्ने त गर्छ, because actor भए पनि at the end of the day you still human, you still think, you have your thinking cap going on. So अलिअलि चाहिँ अफेक्ट, जस्तो त्यो वार्नीले अब म त्यो बेलामा ट्रेन गर्दाखेरि 4 to 6 hours per day I used to train martial art होइन। अब त्योभन्दा अगाडि केही गरेकै छैन, मार्सल आर्टमा आउँदै आउँदैन केही। So I had to learn from zero.
त्यहीँबाट यहाँको मार्सल आर्टको जर्नी सुरु भयो अनि अहिलेसम्म continue भइरहेछ क्यारे है?
Exactly, yes. अहिलेसम्म नि फुल फ्लेजेड अब 6 घन्टा त गर्न सकिन्न, तर 1.5देखि 2 घन्टा त एभ्री डे नै हुन्छ।
Every day.
Yes.
So you like त्यसमा पनि एडभान्स गर्दै जाने भन्ने हुन्छ क्यारे होइन?
अब जस्ट लकिली मैले चाहिँ यो जर्नीको थ्रुबाट मेरो ब्ल्याक बेल्ट पनि भयो होइन। अब यसैलाई नै carry on.
Congratulations, that's good.
Thank you so much, thank you. अनि सो त्यही हो। सो गोइङ ब्याक टु त्यो अहिलेको त्यो जुन हामीले म्युजिक भिडियो कुरा गरिरहेको थियो, म्युजिक भिडियोमा चाहिँ मलाई चाहिँ I think एउटा सेचुरेसन पोइन्ट आयो। अनि अहिले पनि नगर्ने भन्ने त होइन, तर मलाई मनपर्ने नै खालको आउँदाखेरि गर्न मजा कि मलाई चाहिँ, फेरि अरूलाई यताउति भन्न खोजेँ होइन, बट फर मी पर्सनली मलाई चाहिँ आइड रादर do दुइटा राम्रो काम then 20वटा ordinary average music videos.
Average, mediocre.
So I have become selective in that way. And plus फेरि पढाइ, वर्क, टाइम धेरै मिलाउनु पनि पर्छ नि त। And as an actor I feel after 4 years, and not just about year, तर मेरो आफ्नै पर्सनल इन्भेस्टमेन्ट हुन्छ नि, टाइम, एनर्जी, एभ्रिथिङ सबै इन्भेस्टमेन्ट पछि I feel like I'm in a position where I can choose what I want to do. And त्यही नै हो women empowerment, going back to the same thing.
Yeah, good. Yes. So I think त्यो भनेको चाहिँ एउटा प्रिभिलेज, पोइन्ट अफ प्रिभिलेजमा बसेपछि चाहिँ हुन्छ नि, ल okay, I can say no, I can afford to deny projects भन्ने हुन्छ होइन। एउटा त यस एउटा इन्डस्ट्रीमा एउटा नाम बनिसकेको छ, but side by side I think what you're doing, business पनि छ यहाँको होइन, यहाँले ह्यान्डल गरिराख्नु भएको छ। सो त्यसले पनि कता न कता यहाँलाई चाहिँ एउटा सेफ्टी चाहिँ दियो होला सायद।
Absolutely, because okay, this is so important to say because Nepali movie हाम्रो इन्डस्ट्री होइन अझै धेरै सानो मार्केट हो कि। अब यसमा हामी सबैजनाको कलेक्टिभ एफर्ट त हुनैपर्छ होइन, बट अझै long way to go, right? So एउटा फुल फ्लेजेड एक्टर भएर म एउटा कम्फर्टेबल लाइफ बाँच्छु भन्दा चाहिँ गाह्रै छ, because Kathmandu is not a cheap place, it's quite expensive if you want to live त्यही खालको लाइफ। सो मुभी मात्रै गरेर म सस्टेन हुन्छु अथवा त्यो लेभलको लाइफ बाँच्छु भन्दा चाहिँ धेरै नै कम एक्टर्सहरूले मात्रै त्यो अपर्च्युनिटी पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई। र त्यो ऱ्याट रेसमा जाँदाखेरि टाइम पनि धेरै वेस्ट हुने जस्तो चाहिँ म फिल गर्छु कि। अनि लाइक you just said, प्रिभिलेजको पनि कुरा हो काहीँ न काहीँ, यस, because म यता म फाइनेन्सियली इन्डिपेन्डेन्ट छु, अर्को साइडबाट म यताबाट सस्टेन गर्छु भने and then I choose, right? नत्र भने if I'm only dependent on movies and music video, select गर्न अलिक गाह्रै हुन्थ्यो। सो
सेलेक्ट गर्नु गाह्रो हुन्थ्यो, क्वालिटीमा कम्प्रोमाइज गर्नै पर्ने अवस्था आउँछ।
एक्ज्याक्टली, I mean त्यही त। So lot of respect to those people जसले चाहिँ गरिरहनु भएको छ, because मैले अघि भने नि, I have to like what I do, but not many people can say that नि त। अनि I completely understand that, अनि लट अफ रेस्पेक्ट पनि त्यो। बट मैले मेरो कुरा गर्दाखेरि चाहिँ त्यो र सो त्यसैले नेपालमा चाहिँ I think full fledged भनेर जान अझै it's a long way, long way. So त्यो कारणले you have to be अरू सोर्सेसहरू पनि हुनुपर्छ।
ओके, अरू सोर्सेसको कुरा गर्नुपर्दा यो यङ होइन, you achieve so much अनि you like run a company होइन, लिड गरिराख्नु भएको छ नि त। So as a woman चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन चाहिँ कुन कुन सोर्सेसहरू इम्पोर्टेन्ट हुने रहेछ होइन, तपाईँको बुझाइ अनुसार चाहिँ, यो एक्सपिरियन्स वाइज?
कुन कुन sources as in?
As in investment हुन सक्ला, maybe insurance, you know, there so many things होइन, भन्छ नि चार पाँचवटा सोर्सेस चाहिँ ओपन राख्नुपर्छ भनेर। सो यहाँको एक्सपिरियन्स अनुसार चाहिँ?
मेरो एक्सपिरियन्स अनुसार चाहिँ अब यस्तो हो, अब जेमा इन्भेस्ट गरे पनि बिजनेस होइन, जे ठुलो सानो any business that you invest in profitable हुनु पऱ्यो, फिजिबल हुनु पऱ्यो, भाइबल हुनु पऱ्यो होइन। यो दुइटा कुरा भयो भने एनी बिजनेस is sustainable. र बिजनेसै गर्नुपर्छ भन्ने त होइन, तर बिजनेस गर्दाखेरि चाहिँ प्रेसर धेरै भए पनि फ्लेक्सिबल आवर्स हुन्छ कि versus you work for somebody else भन्यो भने एउटा फिक्स्ड टाइममा हिँड्नुपर्ने हुन्छ नि त। अनि 10 to 5 सबैलाई त्यो हुँदैन नि त। सो मलाई लाग्छ ल्यान्डमा इन्भेस्टमेन्ट राम्रो हो, स्टक्समा if you're good with numbers अनि if you can keep yourself updated, त्यो पनि इन्ट्रेस्टिङ। म चाहिँ I'm not so good at it, तर स्टक्स भयो भने लङ टर्म चाहिँ it's okay I guess, I invest त्यसमा। अनि अर्को चाहिँ अब बिजनेस भने नि एउटा क्यास फ्लो हुने एउटा स्पेस चाहिन्छ जस्तो लाग्छ मलाई, जुन चाहिँ अहिले मेरो कफीको बिजनेस या हाम्रो ट्रेकिङ कम्पनी त अहिले त सटै हो because corona भयो, यो छ।
कोभिड
तर अदर देन that तपाईँको सोर्सेस हुनु पऱ्यो। लाइक इभन मैले म्युजिक भिडियो गरेँ अरे, त्यसको पनि पारिश्रमिक मेरो जुन आउँछ त्यो पनि एउटा सोर्स हो।
सोर्स नै हो, त्यो नै source.
So no matter what you doing, you need multiple source जस्तो चाहिँ मलाई लाग्छ, because यो भएन भने त्यो, त्यो भएन भने यो होइन, अनि त्यो भयो भने फ्रस्ट्रेसन सिप इन हुँदैन नि त।
ओके, सो यसलाई अलिकति लाइटर नोटमा लिएर जाउँ होइन।
Yeah, okay.
So what about your other hobbies? के के गर्न मनपर्छ? फिटनेस छँदैछ, देखिहाल्यो हामीले होइन, देखिहाल्यो एज मैले टिकटकहरूमा चाहिँ देखेको हुन्छ, इन्स्टाग्राममा पनि देखेको हुन्छ होइन, सो डान्सिङ विथ the स्टार्समा पनि देखेको हुन्छ।
Yeah.
अरू hobbies maybe painting, something like that, maybe writing poems हुनुपर्छ भन्ने होइन, तर सिमिलर लाइक that.
या छ। Well, I love cooking अनि I cook quite well. मेरो साथीहरूले मैले कहिले काहीँ बोलाउँछु, म बनाउँछु, तिमीलाई बनाउन आउँछ र भनेर भन्छ। अनि I'm like what the hell, आऊ भनेर भन्छु। अनि म जस्ट I am very passionate about it. म खाना बनाउँछु, नेपाली हरेक डिस बनाउन आउँछ मलाई, सुसी पनि बनाउन आउँछ। सो I'm good at, म कुकिङ राम्रो गर्छु। अर्को चाहिँ मेरो एकदम मलाई मन लाग्ने कुरा भनेको ट्राभल गर्न। अनि I'm quite well travel त नभनौँ, क्वाइट ट्राभल भनौँ न। जस्ट ट्राभल पनि गर्न मन लाग्छ, इन्टरनेसनल, नेसनल, एनिवेयर के, जस्तो जहाँ भए पनि मलाई नयाँ नयाँ ठाउँमा चाहिँ गइरहने बानी कि त्यो एउटा छ। अर्को कुरा गीत गाउँछु भन्नु मन लाग्छ, तर म भन्दिनँ because you might ask me to sing, so I'm not gonna say that.
मैले होइन, मैले यहाँको रिसर्च गर्दा देखेको पनि थिएँ, she is a good singer भनेर होइन।
Sorry.
सो
गीत कहिलेकाहीँ गाउन मन लाग्छ। अनि त्यसै हो बेसिकली।
रेकर्ड गर्ने सोच्नु भएको छ कि?
छैन, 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 जस्ट मलाई यतिकै त्यो गुनगुनाउन मात्रै मन लाग्ने हो। अनि रिसेन्टली मलाई एकदमै के भने एक्साइट गर्ने भने चाहिँ तपाईँको बाइक राइड्सहरू। I also ride bike, so त्यो अर्को रमाइलो लाग्ने।
I can also see ring in your hand है। विश्वास लाग्छ यस्तो कुराहरूमा? आध्यात्मिक कतिको हुनुहुन्छ यहाँ कि मम्मीले जबरजस्ती लाउनै पर्छ भनेर लगाउनु?
होइन नि, त्यस्तो होइन। यो चाहिँ खासमा टु बी अनेस्ट म ठ्याक्कै डान्सिङ विथ the stars भन्दा अगाडि चाहिँ मलाई मेरो गुरुले दिनुभएको, उहाँले चाहिँ लगाउनु पर्छ यो दिनुभएको भन्नाले रेकमेन्ड गर्नुभएको, यो लगाऊ भनेर। अनि रिसेन्टली चाहिँ मैले यो डायमन्ड पनि हालिदिएँ, खासमा फाप्दैन भन्छ मलाई, तर मैले लगाइरहेको छु because यो चाहिँ मलाई डिजाइन मन परेर हो।
ए ओके।
तर सो बिलिभको कुरा चाहिँ बिलिभ गर्छु तर कम्प्लिटली होइन, कम्प्लिटली होइन, because म बढी बिलिभ चाहिँ मेरो कामलाई गर्छु रादर देन जस्ट डेस्टिनी भनौँ न, फेट।
सो केही चेन्जेस पाउनु भएको छ त्यो लगाउँदा र कहिले काहीँ छुट्छ नि त, केही डिफरेन्स हुन्छ हुने रहेछ? अदर देन त्यो सेन्स के मेरो हातमा औँठी छैन बाहेक अरू स्पिरिचुअल कुराले चाहिँ
खासै मैले त्यति मात्रै हो, अरू मलाई त्यस्तो केही पनि फिल भएको छैन। त्यही मैले अनि ए आज त लाएन है भन्ने मात्रै हुन्छ, नभए त्यति मात्रै हो, खासै छैन।
त्यति मात्रै हो। भनेपछि त्यति धेरै मन्दिरै जाने पनि होइन, आस्था एउटा छ, but then that's the extent of it.
होइन, मन्दिर चाहिँ म गइरहन्छु, तर फेरि त्यो मन्दिर जाने भन्नाले अब गएर हरेक स्याटरडे गएर पूजा गरेर त्यो चाहिँ होइन, हरेक स्याटरडे एकचोटि दर्शन चाहिँ गर्छु म। कहिले पशुपति, कहिले बौद्ध, कहिले स्वयम्भू। फेरि मलाई छैन कि यही हो भन्ने चाहिँ छैन। सो हिन्दू नै भन्ने छैन, बुद्धिस्टै भन्ने छैन, हरेक रिलिजनलाई त्यस्तो छैन। जस्ट I believe एउटा हायर पावर छ भनेर, पोजिटिभ नेगेटिभ दुवै। सो त्यति मात्रै छ, अरू त खासै।
Alright. So हामी कुराकानी अगाडि बढाउँछौँ होइन, अहिलेको लागि चाहिँ let's head on to the short commercial break and we will be right back. Welcome back. You guys are watching Know Your Celebs. We are in conversation with actor Sumi Moktan. Welcome back to the show.
Thank you.
Sumi is such a beautiful name. Eh? यसको मिनिङ के हो?
मिनिङ यसको चाहिँ खासमा अब मलाई चाहिँ मेरो ग्रान्ड मदरले भनेअनुसार चाहिँ सुमी भनेको चाहिँ it's a flower that उसको के भन्छ, उसको डिक्लाइन, उसको डिके चाहिँ ऊ स्लोली अलि कम्पेयर टु अरू फ्लावर्सहरू अलिक बिस्तारै हुन्छ। अनि अर्को मलाई थाहा भएको चाहिँ सुमी पेन्टिङ हुन्छ नि जापानिजहरूमा, त्यति हो थाहा भयो।
ओके, सो यहाँ चाहिँ एउटा फन सेगमेन्ट छ होइन। सो यहाँ चाहिँ अब पिक्चर्सहरू छन्, विभिन्न खालका पिक्चर्सहरू हुन सक्छन् होइन।
Okay
भन्दै गर्दाखेरि खानेकुरा यस्तै यस्तै केही हुन्छ नि, अनि यो देख्ने बित्तिकै यहाँलाई को को मान्छेको याद आउँछ जो चाहिँ इन्डस्ट्री अरूले पनि चिन्ने होइन?
okay, oh no, ल ल, okay.
Okay, so
Is that butter?
yes,
Oh no, butter. Biju Parki.
because he's your friend and it's easy भनेर।
Yeah. Honey. कति धेरै मान्छे छ sweet as honey, but I think Nisha Adhikari. ओहो हो हो हो,
ओके,
नेपालकै मात्रै भन्नुपर्ने,
जस हुन्छ जो मान्छे।
जस मान्छेले चिन्ने, जसलाई अघि नै भन्नु पर्थ्यो नि, म अरू अरू भन्थेँ। ओके, हट चाहिँ Leonardo DiCaprio. What is that?
That's I think friendship खालको के,
Friendship? French,
maybe your interpretation. अब के देख्नुहुन्छ तपाईँले?
I think फ्रेन्डसिपै होला। पार्की अनि म, बिजु र म। Yeah. What is that? यसको इन्टरप्रिटेसन के हुन्छ? फोनमा अल the time, फोनमा all the time. Oh God, मलाई भन्नै सकिनँ, को भन्ने अब। सिमोस दाई डिरेक्टर हुनुहुन्छ।
सिमोस सुनवार।
यस यस, करेला, करेला, but good for your health, right? So चाहिँ Hari Humagain. Lemon, अमिलो, but still good for your health. मेरो गुरु, मेरो ए फेरि थाहा भएन है publicly. So
No, it's okay. उहाँ कस्तो हुनुहुन्छ? You can go on.
मेरो टेक्वान्डो गुरु उहाँ चाहिँ अलिकति एकदमै रुड त होइन, तर एकदमै गर भनेपछि गर, he pushes you so much के, but good for health, right? So मेरो गुरु।
Okay.
Love. Can I just sentence भन्दा हुन्छ? नामै भन्नुपर्छ मान्छेको? Love is blind.
यदि नाम छ भने we would love to know, होइन, because
Love is blind. Yeah,
have you been blind ever
blind. Yeah, blind मात्र होइन, म डेफ पनि, everything when I'm in love.
or at the moment? Okay, so love को कुरा आइहाल्यो होइन। Do you see yourself, because you're empowered भन्दै गर्दाखेरि फेरि त्यो लभ लाइफ चाहिँ टोटली यता जानुपर्छ भन्ने खालको पनि पछिल्लो समय त्यो छ नि त होइन, आइदर लभ अर करियर भन्ने छ। So do you think, do you see yourself balancing that अनि in near future settling maybe soon, any time soon, त्यस्तो छ?
Of course, I mean success अथवा प्रोग्रेस जब लाइफमा हुन्छ, त्यो करियरले मात्रै त हुँदैन नि त।
अर्न मात्रै गरेर भएन, नाम मात्र अर्न गरेर पनि भएन, पैसा मात्र अर्न गरेर पनि भएन। त्यो सबै कुरा के को लागि त यत्रो मिहिनेत भन्दाखेरि to have a family, right, to be able to share with somebody else. अनि yes, I see myself having a family soon, soon very soon त होइन, बट छ मेरो पाइपलाइनमा।
Soon. Okay, so अब अर्को सेगमेन्ट छ होइन, सो have you ever वाला। So here I have this bat, tennis bat होइन। सो त्यो red वाला चाहिँ no,
This is no, this is yes. So it's just yes and no wala.
yes and No वाला है।
Okay. All right.
Have you ever developed a crush on someone you just met? Okay, no explanation त्यसमा के।
No.
Okay. Have you ever googled your name to see what comes up?
What comes up?
गुगलमा के के आउँदो रहेछ मेरो नाम सर्च गर्यो भने भनेर कहिलेकाहीँ? Have you ever done that?
No. But मैले मतलब केही काम गरेको छु भने चाहिँ त्यो चाहिँ सर्च गर्छु, तर मेरो के आउँदो रहेछ भने त I've never done that. So yeah.
So never done that. Have you ever convinced a friend to dump his or her partner?
Oh my God, I'd never do that because that's none of my business. Yeah. So
Yeah. Have you ever been on a blind date?
no. No. I don't believe in blind date-हरूमा मलाई त्यस्तो लाग्दैन कि त्यो मान्छे नचिनिकन यतिकै त्यो डेटमा जानु नै I think हुन त इन्ट्रेस्टिङै हुन्थ्यो होला, but I've never done that.
Have you ever had?
मलाई चाहिँ अलिक अनकम्फर्टेबल लाग्छ त्यो कुरा।
You don't like the idea of blind date भन्नु।
नो, फर्स्ट एक दुईचोटि भेटिसके हुनु पऱ्यो, अनि बल्ल you kind of no नि त, म सर्भाइभ गर्छु कि गर्दिनँ उसँग डेटमा भनेर। उहाँ डेटमा गइसकेपछि चाहिँ ओ my God कहिले भागौँ भन्यो भने त it's rude नि त। सो
राइट, भाग्नु चाहिँ भएको छ कहिले काहीँ, एक दुईचोटि गफै गरेर गयो, त्यही पनि कहिले भागौँ भने जस्तो चाहिँ, त्यस्तो चाहिँ भएको छ।
त्यस्तो चाहिँ मलाई भइरहन्छ।
Okay, have you ever had a wardrobe malfunction?
No, not really. No.
Have you ever been the subject of rumor that wasn't true?
Could be. Could be. That's why it's called a rumor, right?
Right.
So
Have you ever re-gifted a present?
no, never. No, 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 no.
You wouldn't do that. You value a gift, and gift is a gift.
Hey, actually, I have.
Okay, पुरा गइरहेको थिएँ म होइन।
सानो बेलामा मैले what I used to do, like मेरो सिब्लिङ भन्थ्यो नि, हाम्रो अटेन्सन डेफिसिट हुने भने उसको बर्थडेमा चाहिँ मैले उसलाई के भन्थ्यो भने तिमी पैसा सेभ गरेर राख होइन, मेरो बर्थडे आउँदा I need a gift भन्थेँ। अनि उसले चाहिँ बिचरा पैसा सेभ गरेर राखेर मलाई गिफ्ट दिने। अनि मैले उसलाई एकदम गफ हान्थेँ कि म तिमीलाई यत्रो ठुलो गिफ्ट दिनु लाग्छु भन्थेँ होइन। अनि त्यो ऱ्यापिङ पेपर अनि त्यो बक्स चाहिँ ठुलो ल्याउने, अनि के गर्ने भन्दाखेरि घरकै सामानहरूको त्यो घरमै भएको सामानहरू चाहिँ हालेर यत्रो ठुलो बनाएर दिन्थेँ।
ला
सो not like रि त गरे होइन, तर त्यसरी चाहिँ गिफ्ट दिएको छु मैले आफ्नै सिस्टरलाई। So that's a yes.
Okay. Okay. Have you ever pretended to speak a foreign language you didn't know?
Yes. एकचोटि त्यो पनि बच्चामै के, त्यो पनि फेरि म मेरो कजनहरू अनि मेरो सिस्टर हामी एउटै एज ग्रुपको होइन। अनि सानो बेलामा चाहिँ अनि के गर्थ्यो भन्दाखेरि हामी कहिले काहीँ ठमेल हिँड्दाखेरि होइन, अनि कि त चाइनिज कि त कोरियन या त के भन्ने होइन। अनि हामीलाई त्यो बेलामा एकदम फरेन जस्तो बिहेभ गर्नुपर्ने। अनि त्यहाँ जाँदाखेरि अनि त्यो फोनहरू पनि के, त्यो सेलफोनहरू पनि सानो हुँदा भर्खर भर्खर आइरहेको थियो होइन, यत्रो सानो सानो थियो हामीहरू। अनि त्यो सेलफोन लिएर जाने, अनि पुरा त्यहाँ छाङ छाङ छु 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 के के गरेर हिँड्थ्यो। सो या, सो त्यो चाहिँ गरेको छु। That's it, yes.
Okay. Have you ever made up a story to get out of traffic ticket?
Yes, त्यो पनि गरेको छु मैले एकचोटि। Not made त होइन, तर त्यो डान्सिङ विथ the स्टारकै बेलामा है, म त्यो बेलामा त लकडाउन भइरहेको थियो नि त, त्यो बेलामा चाहिँ मैले भन्नुहुन्छ कि हुँदैन है, तर मैले भनेँ आउट अफ ह्युमर होइन। त्यो जाने बेलामा चाहिँ त्यो बेलामा मैले लाइसेन्स लगाएको थिइनँ, अनि त्यो बेलामा लकडाउन पनि थियो। अनि त्यो प्रेस कार्ड चाहिँ मसँग थिएन कि जुन हामीलाई दिएको थियो डान्सिङ विथ the स्टारको त्यो प्रेस कार्ड त्यो थिएन। अनि पछि मलाई they stopped us. अनि मैले भनेँ म त्यहाँ स्टुडियोसम्म जानु लाग्छु। अनि त्यो पछि खोइ कार्ड छैन केही छैन यताउति। अनि मैले भनेँ कस्तो नपत्याउनु भयो भने, नपत्यायो भने गुगल गरेर हेर्नु यताउति भनेर मलाई हतार भइसक्यो, मलाई ढिलो भइसक्यो भनिरहेको थिएँ। जस्ट त्यो स्टुडियो गइरहेको थिइनँ म, सो I lied एकचोटि चाहिँ, त्यो चाहिँ I've done.
A okay, so Google नै गर्नुभयो कि ल जानुहोस् भनेर छोडिदिनु भयो?
होइन, गुगल खै गर्छु जस्तो गर्नुभएको थियो, I don't know if you did it not, त्यो she left
Okay. Have you ever rejected a music video deal after hearing the song?
many times. अनि not to be rude but just being honest होइन, because कस्तो हुन्छ भने जसले क्रिएट गर्नुहुन्छ त्यो त उहाँको लागि उनीहरूको बेबी हो, उनीहरूलाई राम्ररी लाग्छ, तर त्यो जरुरी छैन नि त त्यो मलाई अथवा अरूलाई कसैलाई राम्रो लाग्छ। र कहिलेकाहीँ के लाग्छ भने quite a few music videos मैले खासै मन नपरे पनि out of friendship, out of के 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 मैले पहिला गर्थेँ, तर like I said, with time and empowerment अनि being more selective, I feel पछिल्लो समयमा मलाई एकदमै मन खाने कुरा र म्युजिक भिडियो या गीत मात्रै मैले गरेको छु। So I have done it quite a few times. I'm guilty.
Okay. Have you ever deleted a post on social media because it didn't get enough likes?
Okay, no, but I'd like to say के भन्दाखेरि म चाहिँ I'm not त्यस्तो एक्टिभ मान्छे नै होइन म सोसियल मिडियामा। If you ever follow me, म त्यस्तो त्यो मेरो इन्स्टा पनि प्राइभेटमा छ है। अनि मलाई त्यस्तो त्यो मैले के अब धेरै स्ट्याटस पनि लेख्ने बानी छैन होइन, कति मान्छेहरूले त लेख्नुहुन्छ नि त। मलाई चाहिँ I feel until केही सब्सटेन्सियल नभएसम्म I don't feel like writing anything. अनि मैले के के गरी केही सब्सटेन्सियल देखाएको छु भने इभन if I get एउटा लाइक या दुइटा or 100,000, whatever it is, it doesn't matter to me, so I haven't done it.
Have you ever pretended of not getting a text to get out of something, to get out of doing something?
I do that all the time. मेरो ड्याडको टेक्स्ट म जहिले त्यही गरेर हुन्छु, सरी ड्याड।
ड्याडको मात्रै कि
प्रायः ड्याडको, अरूको त खासै त्यस्तो हुँदैन होइन। या मलाई के कुरामा इच्छा छैन भने एकदम अपफ्रन्ट मैले म सक्दिनँ है, यो भ्याउँदिनँ भनि नै हाल्छु। अब टेक्स्टै पाइनँ, फोनै आएन, त्यस्तो चाहिँ मैले भनेको छैन। ड्याडलाई चाहिँ तर म गर्छु।
That's because you know नि त पछि फेरि you'll reach out भनेर थाहा छ नि त होइन, त्यही भएर पनि होला। Have you ever given someone a fake phone number?
Yes, मैले गरेको छु त्यो पनि। Yes.
Okay. Have you ever shoplifted?
Oh my God, never. That's really bad. No, never. Not even a candy.
बच्चा बेलामा पनि?
No, त्यो त नेभर।
ओके।
बरु मागेको चाहिँ छु मैले। होइन, मैले बरु बच्चा बेलामा माग्थेँ किनभने त्यो पकेट मनीले कतिचोटि पुग्थेन होइन। अनि मलाई चाहिँ तितौराहरू धेरै खान मन लाग्ने सानैदेखि। अनि त्यो त्यति पुग्दै नपुग्ने मलाई। अनि त्यो तितौरा अब let's say 5 rupees मात्र बाँकी छ अथवा वरेभर छ भने मलाई अलिक धेरै दिनु न चाहिँ भन्थेँ, तर त्यस्तो चोरेरै त्यस्तो चाहिँ I've never done that.
Okay. Have you ever went more than a day or more without brushing your teeth?
A day or more?
Day or more.
Yes, कस्तो सिचुएसनमा म भन्छु, जस्तो ट्रेकिङहरू, हामी हाइकिङहरू धेरै माथि माथि जाँदाखेरि, रिसेन्टली म तिलिचो ताल गएको थिएँ अस्तिको पालि मनाङमा, जब एकदमै हिउँ परिरहेको थियो। I think it was असारको कि कुन टाइम, कुन सिजनमा थियो, त्यो बेलामा हिउँ पर्न नपर्ने टाइममा थियो। अनि त्यो बेलामा के भयो भन्दाखेरि त्यो जस्तो एक्लो के अरे, सरी, त्यो तलबाट तपाईँ माथि बिस्तारै बिस्तारै फ्यु डेजको त्यो उसमा जान्छ नि त। अनि त्यो पछि के भयो भन्दाखेरि मैले पोइन्ट एबाट बीसम्म लगाएर छु पेस्ट, तर बीदेखि सीमा नलगाएर छु, अनि सीमा गएर खोज्दा थिएन। सो त्यो कारण चाहिँ एक दिन चाहिँ मैले गरेको छैन र कपाल अफ टाइम्स गरे होला बच्चामा। I'm not gonna say I have never done it, so yeah.
त्यस्तो त्यस्तो बेलामा त्यो प्राकृतिक ऊहरू पनि हुन्छ नि त होइन, त्यसै कि त्यस्तो बेलामा सर्भाइभ गर्न पर्यो भने।
मैले ल्वाङ खाएको थिएँ, त्यही हो।
ओके, I think या त्यो नेचुरल प्राकृतिक भयो नि त होइन। ओके, लास्ट वान है। Have you lied during this game?
This game? No.
Okay.
Sorry, no.
त्यो रङ भयो उता।
A, okay, yeah, no.
Okay, so thank you for being honest and thank you for your time.
Thank you.
अनि best of luck for everything जुन चाहिँ प्लानमा छ तपाईँको, for your masters, for your expedition, for your business and movie जुन चाहिँ अब रिलिज हुन लागेको छ, त्यसको बारेमा चाहिँ अलिकति के भनिदिनु न।
एउटा चाहिँ कोभिड अगाडि नै I was supposed to do होइन, त्यसको प्रिपरेसन सबै भइसकेको थियो अनि प्रोबेब्ली अलिकति सुटिङ पनि एभ्रिथिङ, तर अब त्यो चाहिँ धेरै पछाडि सरिसक्यो। अब I don't have to tell you why, right? Because अहिले it's not the right time. अनि अहिले इन्भेस्टमेन्ट पनि यो टाइमै होइन कि त्यो गर्ने, सो अलिकति पछाडि र त्यो समय चाहिँ मेरो ठ्याक्कै अहिले यहाँ पढाइलाई दिएर र मेबी त्यो लगत्तै नै सुटिङ हुन्छ या त्योभन्दा अगाडि नै पनि हुनसक्छ। सो बेसिकली अलिकति पोस्टपोन भएको छ। अनि यो this time around चाहिँ मलाई कति मेरो क्युरियस भएको मेरो साथीभाइ, फ्यान्सहरू, पिपल आस्क मी कि कस्तो टाइपको मुभी हो, is it an action movie again भन्नुहुन्छ। It's not an action movie. यसपालि चाहिँ it's drama based हो अनि I'm quite excited about this role. It's very expected नगरे खालको हुन्छ for me.
Okay, so it's something, यो कमर्सियल हिसाबले चाहिँ कस्तो के एक्सपेक्ट गरिराख्नु भएको छ यसलाई चाहिँ?
कमर्सियल हिसाबले पनि त्यो त अहिले नै भन्न एकदम गाह्रै छ, because हामीले जस्तो जे एक्सपेक्टेसन लिए पनि at the end of the day तपाईँको बक्स अफिस कलेक्सन, तपाईँको वेयर you sell, कुन प्लेटफर्ममा के, time will tell. But other than that, I feel राम्रै बज हुन्छ होला।
त्यो पोटेन्सियल चाहिँ त्यो स्क्रिप्टमा अथवा त्यो outcome.
Definitely, yes, because it's been a while नि त, अब ग्याप पनि भयो, राइट? सो मैले अब सरौतो झ्यानकुटी भन्दा अर्को मुभीमा बेटर, अर्को मुभीमा भन्दा सरौतो, सो सरौतो पछि अब what next भन्ने छ नि त। So it's not just for audience, but मेरो आफ्नै पनि एउटा ग्रोथ हुनुपर्ने हुन्छ कि मुभीमा अथवा any work that I do. So let's hope for the best. अनि प्रिपरेसन चल्दैछ, अनि let's see, different avatar छ भनौँ न।
Okay. Anyways, all the best once again. So Thank you so much for coming.
Thank you.
अनि we are at the end of the show. So जाँदा जाँदै if there's something जुन चाहिँ मैले सोध्न छुटाएँ, you want to tell to your viewers, to whoever is watching this interview right now.
Actually, you've covered everything, but still मलाई चाहिँ अब मैले भ्युवर्सहरूलाई जहिले पनि क्यामरामा भन्ने अथवा उहाँलाई मैले भन्ने कुरा thank you नै हुन्छ। I'm very grateful. यो ठाउँसम्म यो स्थान दिनुभयो, डान्सिङ विथ the स्टार्समा मलाई भोट गर्नुभयो, जिताउनु भयो। अहिलेसम्म मलाई नो म्याटर what work मैले पर्स्यु गरेको छु, त्यसमा साथ दिनुभएको छ र I hope अझै साथ दिनुहुन्छ र thank you so much, त्यही भन्न चाहन्छु।